शब्द मात्रै फरक छ। मलाई सदस्यबाट निष्कासन भन्यो, उहाँको नवीकरण नगर्ने भनेको यसको सार के हो त? दुवैजनालाई सदस्यबाट वञ्चित गर्ने भन्ने हो।
वञ्चित गर्ने।
मलाई पनि 11औं महाधिवेशनमा प्रतिस्पर्धा गर्छ भनेर हो। मेरो पनि पार्टी पङ्क्तिमा म प्रति सहानुभूति राख्ने साथीहरूको ठुलो पङ्क्ति थियो र जनसमुदायमा पनि मैले आजसम्म देश र जनताप्रति इमान्दारीपूर्वक काम गरेको हुनाले म त्यसको लागि कृतज्ञ पनि छु। म प्रति एकदम सकारात्मक धारणा रहेको थियो, त्यसैले मलाई त्यो गरे हो केपी ओलीजीले। अहिले विद्या भण्डारीजीको हकमा पनि त्यही नै हो। उहाँले जुन दिन एकजना पत्रकारले सोधेको प्रश्नको उत्तरमा तपाईँ के अध्यक्ष हुने नै उद्देश्यबाट अगाडि बढ्नु भएको यस्तै प्रश्न सोद्धा त्यसमा कुनै शङ्का छ र उहाँले भन्नुभएको थियो, मैले हेरेको थिएँ त्यो अन्तर्वार्ता। जुन दिन उहाँकोबाट मुखबाट त्यो निस्क्यो नि, त्यही दिनदेखि केपी ओलीजी र उहाँका झोलेहरूले त्यही दिनदेखि नै उहाँको विरुद्ध अभियान चलाएको म देखिरहेको थिएँ। त्यो हो। अब अहिले त्यसो भावनाले उहाँलाई अब एमालेमा आएर काम गर्न सहज हुन्छ कि असहज हुन्छ भन्ने त प्रसङ्गै भएन, उहाँलाई रोकि नै हाल्यो। तर अब उहाँले हिजो मात्रै म माझ किराँतको छोरी हुँ, खुट्टा कमाउन्न भन्दै जुन उहाँलाई समर्थन गर्ने व्यक्तिहरूलाई ओलीजी र उहाँका झोलेहरूले जसरी आतङ्कित पार्यो, त्यसलाई चाहिँ उहाँले त्यो रोकियोस्, यसरी चाहिँ गुटबन्दी गरेर संस्थापन पक्ष भन्ने आफै गुटबन्दी गरेर आतङ्कित पार्ने काम उचित होइन भनेर उहाँले अलिक चेतावनीमूलक शब्दमा उहाँले भन्नुभएबाट अब उहाँ कस्तो राजनीतिक पाइला चाल्नुहुन्छ त्यो हेर्न बाँकी छ।